यो को अवतारी हो?
यो म हो।
त्यो त देखिरहेको छु नि, यो केटी चाहिँ को?
यो प्रिया।
प्रिया?
प्रिया मेरो बुढी। यसले गर्दा त मलाई कोरोना लाग्यो। छ्या, मैले त भन्नै बिर्सेछु। प्रिया र मेरो बिहा यही वैशाखमा भएको थियो। केही दिन त राम्रै भयो, त्यसपछि हाम्रो दिनकै झगडा हुन थाल्यो। एक दिन मैले हान्थेँ, अनि थाहा छ अर्को दिन उसले भक्कु हान्थे। यस्तै दिनको झगडाले माइत गइदिए। अनि उसलाई फकाउनको लागि म पनि उसको माइत जान्थेँ, त्यही पनि आउन मान्थिनँ। यसरी नै माइत ससुराली, ससुराली माइत गर्दा गर्दा हामी दुइटालाई कोरोना लाग्यो। तर मलाई त सन्चो भइहाल्यो। तर उसलाई भने हस्पिटल लग्न पर्यो।
ए
है तिमी किन रोको? झनै ऋण दिन्छ होला भनेको त ढुक्क म ब्याज तिरिहाल्छु नि। 1 करोड त हो, म तिरिहाल्छु कसम।
छैन मसँग।
झुट बोल्छौ? छिमेकीहरू काम लाग्ने त्यो बेला त हो है, देऊ है जसरी नि।
अहिले त छैन, ढिला भयो, म घर जान्छु अब।
A few moments later.
माया गरेर बोलायो होला भनेको त पैसा माग्छ तैँले।
कोसँग सुड्डी?
पैसा माग्न पो रहेछ बच्चा।
त्यस्तो केही होइन, नेनासँग मैले पैसा मागेको छैन।
नेनासँग भनेर सोधेको छु र त्यत्रो इमोसनल कुरा सुनायो भने पैसा माग्छ बच्चा।
पैसा मागेको छैन भनिरहेको छु।
तेरो आमा हो, तैँले मलाई ढाँट्न सक्दिनस् क्या बाबु।
त्यसो भए के गरौँ त म? साँच्चै भनिदिउँ, सबैलाई थाहा छ त मैले भिटेनसँग करोडौँको लोन लिएको थिएँ। त्यो सबै पैसा मैले कसरी तिर्ने? कसरी तिर्ने? कसरी तिरौँ मम्मी? कसरी कसरी? साला टङ्का बुढाथोकीको गीत पो गाए त। सलमान खानले पैसा दिँदैन, एनसेलले त जम्मा 40 रुपियाँ मात्र दिन्छ। 40 रुपियाँले के गर्ने? चटपट खाने हो र? पहिलोचोटि यो केटाले भिटेनसँग लोन मागेको। शाहरुख खानले न सङ तिर्यो न ब्याज तिर्यो। यही कुरा पत्रिकामा छापिदियो भने
डाक्टरलाई बुढी बनाइदिस् होइन पैसाको लागि।
यही भिटेनको पैसा तिर्नको लागि नेनासँग लोन मागेको।
थरी चुरोट खान्छु थरी थरी रक्सी, थरी थरी खैरे भेट्छु अन्तर्राष्ट्रिय हप्सी, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति।